नमस्कार। गौतम बुद्धको जन्मस्थान, महत्त्वपूर्ण प्रतिष्ठान अनि विश्व सम्पदा सूचीमा समावेश भएको नेपालका स्वदेशी र विदेशमा रहनु भएको पर्यटकहरूलाई पनि यो नेपाल हो, गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर चिनाउने महत्त्वपूर्ण स्थान गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा यतिखेर म आइसकेको छु। आज लुम्बिनीमा के कस्ता राम्रा चिजहरू छन् अनि के कस्ता नराम्रा चिजहरू छन्, यहाँ किन आउने अनि आउँदाखेरि कसरी आउने अनि कुन समयमा आयो भने चाहिँ बेस्ट यहाँनिर चाहिँ घुम्नको लागि राम्रो छ, त्यो सबै कुराहरू आजको यस भिडियोमा म समेट्दैछु। धेरै ठाउँमा चाहिँ I love Lumbini भन्ने लेखेको हुन्छ, तर यहाँनिर चाहिँ लुम्बिनी भनेर मात्र लेखिएको छ। यो राम्रो पक्ष हो। हामी गौतम बुद्ध जन्मेको ठाउँ जुन ठाउँ लुम्बिनीमा छौँ र लुम्बिनीको पनि मायादेवी मन्दिरमा चाहिँ उहाँ जन्मिनु भएको भन्ने चाहिँ हामीलाई जानकारी छ। त्यो अनुसार चाहिँ मायादेवी मन्दिर कस्तो छ त भनेर त्यो ठाउँ चाहिँ जाँदैछौँ। अनि मसँग अदि भाइ हुनुहुन्छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, प्यारो ह्यान्डसम भाइ, अनम्यारिड बोय हो, एकदम लजालु स्वभावको भाइ छन्। अनि हामी बुटोलबाट बिहान लगभग 6 बजेतिर हिँडेका थियौँ, 7-9 बज्दै यहाँ आएका थियौँ भनेपछि लगभग 45देखि 50 मिनटमा चाहिँ हामी यहाँ आइपुगेका थियौँ। लगभग 40 किलोमिटरको यात्रा चाहिँ तय गरेर आइसकेका थियौँ। गौतम बुद्धमाथि उहाँको बालापनमा रहेको त्यो फोटो चाहिँ हामी त्यो देख्न पायौँ। सायद उता मन्दिरमा, मायादेवी मन्दिरमा चाहिँ फोटो भिडियोहरू चाहिँ बनाउन पाइँदैन होला। म यता जता जता मिल्छ त्यो ठाउँ ठाउँको चाहिँ भिडियो बनाएर राख्नेछु। अनि साइड साइडमा चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ एकदमै राम्रो ताल यहाँनिर छ, अनि यतापट्टि पनि राम्रो खालको ताल छ। र यसको सरसफाइ कार्यमा चाहिँ यहाँको दिदीहरू यस जुटिराख्नु भएको छ र सफा गर्दै हुनुहुन्छ, किनकि यो बिहानको समय हो। बिहानको समयमा चाहिँ रातभरि आएको फोहोरहरू चाहिँ सफा काम निरन्तर चलिरहन्छ। नववर्ष 2082 साल लगभग सुरुवातकै चरणमा छ र तपाईँहरू कमसेकम वर्षमा एकचोटि यो वर्षमा विशेष गरी 82 सालमा चाहिँ नेपालभित्र रहेका त्यस्ता ठाउँहरू जुन ठाउँहरू चाहिँ नेपालमा मात्र होइन विदेशमासम्म चाहिँ चिरपरिचित छन्, नेपाललाई चिनाउने काम चाहिँ गरिरहेका छन्, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरू घुम्नुहोस्, म चाहिँ त्यो भन्छु। अब लुम्बिनी घुम्नुहोस् होइन, त्यसै गरी अब काठमाडौँ पशुपतिनाथ स्वयम्भू त्यतापट्टि तपाईँहरू घुम्नुहोस्। साँगातिर पनि एकदम राम्रो छ उता। अनि पाल्पातिर आउनुभयो भने तपाईँ रानी महल घुम्नुहोस् नछुटाइकन। अनि त्यसै गरी माथि बसन्तपुर यता केबल कार छ त्यता जानुहोस्, मनोकामनातिर जानुहोस्, अनि मुस्ताङतिर जानुहोस्। गुल्मीमा आउनुहुन्छ भने तपाईँ रेसुङ्गा घुम्नुहोस्, तमघास घुम्नुहोस् होइन, एकदम राम्रो राम्रो ठाउँहरू छ क्या। अनि उता चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, हरेक ठाउँहरू धेरै ठाउँहरू छ। कास्कीतिर, पोखरा, फेवाताल जता घुमे पनि हुन्छ, जता डुले पनि हुन्छ, डुल्नुहोस् घुम्नुहोस् है त। टिकट काउन्टर आइसकेका छौँ, अब यहाँ टिकट सायद काट्नुपर्ने हुन्छ होला। हामी ठ्याक्कै मायादेवी मन्दिर छिर्ने गेटबाट चाहिँ प्रवेश गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ गेटमा वाक थ्रु गेट पनि रहेछ, मेटल डिटेक्टरबाट पनि चेक हुँदो रहेछ। अनि टिकट सिकट देखाएर चाहिँ हामी प्रवेश गरिसक्यौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्युटिफुल एकदमै सुन्दर यो मन्दिर। यो मन्दिरको नाम चाहिँ मायादेवी मन्दिर हो। विश्व सम्पदा स्थल पनि हो यो, भगवान् गौतम बुद्धको जन्मस्थल पनि हो। अनि भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा चाहिँ नामाङ्कित भएको तपाईँहरूलाई पनि जानकारी छ होला। यसरी नामाङ्कित हुनु नै विशिष्ट महत्त्व रहेको छ होइन, यो चाहिँ भन्न चाहन्छु म। अनि सुन्दर भनेको कुरै छोडिदिनुहोस् क्या। ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ गौतम बुद्धको जन्मस्थल रहेको जुन त्यो ठाउँलाई चाहिँ मायादेवी मन्दिर भनेर चिनिन्छ। एकदमै सेतो खालको राम्रो छ है। अब भित्र त सायद भिडियो बनाउनु पाइँदैन होला, तपाईँहरू बाहिरबाट भए पनि एकचोटि सबैजनाले दर्शन गर्नुहोस्। अब म जाँदैछु। यहाँ भित्र आउँदाखेरि चाहिँ गेटभन्दा पहिले चाहिँ हामीले चाहिँ यो चप्पलहरू जुत्ताहरू केही लगाएका छौँ भने त्यो चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। साइडमा धारा पनि छ, धारामा चाहिँ चट्ट खुट्टाहरू चाहिँ धोइँदै गएर सरसफाइ गरेर चाहिँ बल्ल हामी प्रवेश गर्नुपर्छ। ब्याकग्राउन्डमा देखेको मायादेवी मन्दिरमा चाहिँ गौतम बुद्धको जन्म भएको ठाउँ एकदमै राम्रो छ। अनि उहाँ जन्मनु भएको एउटा शिला राखेको छ, शिलामाथि चाहिँ उहाँ जन्मिनु भएको भन्ने छ। त्यो चाहिँ हामी हेरेर आयौँ, एकदम राम्रो छ। यहाँनिर एउटा रुख छ अनि रुखको मुनि चाहिँ यसरी ट्याक्क ध्यान गरे जस्तो फोटो खिच्न सकिन्छ। यसलाई चाहिँ चारैतिरबाट यो बुद्धिस्ट भनौँ कि के भनौँ, उहाँहरूले प्रयोग गर्ने यस्तो खालको एकदम राम्रो खालको चाहिँ ध्वजा पताकाले चाहिँ सिँगारिएको छ। मायादेवी मन्दिरलाई हामी अब बाई बाई गर्दै अन्य मन्दिरहरू दर्शन गर्नका लागि जाँदैछौँ। दियोहरू चाहिँ छ अनि दियो चाहिँ सीमित मूल्य चाहिँ राख्नु भएको छ। अनि यसरी दियो चाहिँ यहाँ बाल्यो भने चाहिँ दिनभरि चाहिँ दियो बल्छ भनेर भन्नुहुन्छ। अनि यहाँबाट दियो लगेर भित्रपट्टि लगेर पनि यसरी यहाँनिर चाहिँ दियो बाल्ने गरिन्छ। यहाँनिर चाहिँ वेलकमको लागि सम्भवतः राखिएको हुनुपर्छ। यतापट्टि यस्तो बनाएको छ अनि यतापट्टि पनि सेम प्याटर्नमा। अनि यहाँनिर एउटा चाहिँ शान्तिदीप है, अनि त्यहाँ शान्तिदीपमा चाहिँ पैसा फाल्न चाहिँ मनाइ छ भनेर लेखेको छ। त्यो आगो चाहिँ कहिले पनि निप्दैन, सधैँभरि बलिरहेको छ भन्ने चाहिँ हामी सुनेका छौँ र आज पनि त्यहाँ आगो बलिरहेको हामी देखिरहेका छौँ। यहाँनिर चाहिँ एकदमै एउटा राम्रो तालै भन्नुपर्छ, यो मानव निर्मित हो। अनि यतापट्टि डुङ्गा पनि छ र यो चाहिँ अलिकति इन्जिनको माध्यमबाट चल्ने हो। सर र तपाईँ डुङ्गामा माथिसम्म चाहिँ ऱ्याफ्टिङ गर्दै डुङ्गा खेल्दै त्यो माथि देखिएको एउटा मन्दिर छ, यो मन्दिरसम्म चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ है त। विभिन्न राष्ट्रहरूले बनाएका मन्दिरहरू छन् यहाँभित्र अनि ठ्याक्कै पुरै सुनै सुनले बनाएको जस्तो चाहिँ हामी देखिन्छ। कृपया जुत्ता चप्पल यहाँ फुकाल्नुहोस् भन्छ, जुत्ता चप्पलहरू चाहिँ बाहिर फुकाल्नु पर्दो रहेछ। अनि यो चाहिँ बर्माले बनाएको चाहिँ मन्दिर हो भन्ने कुरा नि छ। अब जुत्ता चप्पलहरू फुकालेर जान लाग्यो भने त हामीलाई ढिला हुन्छ होला, त्यही भएर हामी सर र यहाँ हेर्दाखेरि चाहिँ यस्तो रहेछ। यो पेड भनेर राखेको छ अनि भित्र चाहिँ एउटा गौतम बुद्धको चाहिँ मूर्ति राखेको छ। यतापट्टि राम्रो राम्रो गौतम बुद्धको मूर्तिहरू रहेको छ। अनि यहाँनिर चाहिँ अलिकति एन्टी लाइट पर्यो, स्वयम्भूको जस्तो छ ठ्याक्कै। यहाँबाट भित्र जान चाहिँ निषेध छ किनकि जुत्ताहरू फुकाल्नुपर्छ, त्यो भएर म चाहिँ भित्र छिरेन, बाहिरबाट यसको निकै उत्कृष्ट संरचना यहाँनिर निर्माण भएको हामी देख्न सक्छौँ। बिचमा गौतम बुद्धको मूर्ति राखेको छ, यहाँबाट बिस्तारै गएर पूजा गर्ने ठाउँ। अनि यहाँ चाहिँ तलाउ छ अनि यसमा चाहिँ माछाहरू पनि रहेछ, ठुलो ठुलो माछाहरू पनि देखिन्छ। आकर्षक कला र कृतिले चाहिँ भरिएको छ होइन। यहाँ पनि जुत्ताहरू चाहिँ सबै बाहिर निकालेर चाहिँ भित्र प्रवेश गर्नुहोस् भनेर लेखेको छ। अनि यो चाहिँ विभिन्न देशहरूले चाहिँ बनाएका छन् क्या यहाँनिर चाहिँ। यहाँनिर आनन्द सीमा के समथिङ लेखेको छ है, अङ्ग्रेजी बुझ्नेले पढ्नु होला। अनि यतापट्टिको यो भवन चाहिँ मलाई खत्रै लाग्यो क्या, यस्तो बबाल हो नि त, बाफ्रे एकदम उत्कृष्ट छ यो। अनि यतापट्टि लुम्बिनी घुमिरहेको छु म, अनि तपाईँहरूलाई लुम्बिनीको बारेमा चाहिँ धेरै कुराहरू जानकारी गराउँदैछु। अनि यहाँ चाहिँ एकदम राम्रो खालको चाहिँ छ है त। यसको बनावट हेर्नुहोस्, यसको स्ट्रक्चर हेर्नुहोस् तपाईँहरूले, कस्तो बबाल तरिकाले बनाएको छ यसको। म्यानमार गोल्डन टेम्पल भनेर राखेको छ। यसको गेटको स्ट्रक्चर तपाईँहरूले देख्न सक्नुहुन्छ, यति खतरा बनाएको छ कि यो गेट।
एकदमै उत्कृष्ट मन्दिर यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है। त्यसपछि यतापट्टि पनि त्यस्तै राम्रो राम्रो छ र विदेशी राष्ट्रहरूले चाहिँ यहाँनिर धेरै मन्दिरहरू बनाएको छ क्या। लगभग धेरै राष्ट्रहरूले चाहिँ आफ्नो पर्यटकहरू घुम्दै आयो भने चाहिँ त्यो पर्यटक नेपालमा गौतम बुद्धको जन्मस्थान लुम्बिनी हेरिसकेपछि ऊ चाहिँ आफ्नो मन्दिर पनि हेरोस्, आफ्नो त्यसले बनाएको पनि हेरोस् भन्ने चाहिँ रहेछ। एकदमै राम्रो कलात्मक तरिकाले बनाएकै गेटहरू हामी देख्न सक्छौँ। अनि यहाँबाट भित्र एकदमै सुन्दर छ। जर्मनले निर्माण गरेको यो मन्दिर एकदमै उत्कृष्ट छ, एकदमै राम्रो छ है। भिडियो बनाउँदा बनाउँदा म हैरान भइसकेँ होइन। यता हेऱ्यो उस्तै राम्रो, उता हेऱ्यो उस्तै राम्रो, अनि जताततै राम्रै राम्रो भएपछि के गर्ने त भन्दाखेरि अब चाहिँ भिडियो नबनाउने। योभन्दा धेरै राम्रो हेर्न छ भने चाहिँ तपाईँहरू एकचोटि आउनु होला, भिजिट गर्नु होला लुम्बिनी है त।
ल त हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँहरूले आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा सर्नुहोला। साथै केही सल्लाह सुझाव भए पनि मलाई जानकारी गराइदिनु होला। अनि म 2085 सालमा नेपालका धेरै ठाउँहरू घुम्दैछु, ती ठाउँहरूको सबैको बारेमा जानकारी गराउनेछु। त्यो घरमै बसी बसी ती ठाउँहरूको जानकारी लिन मन लागेको छ भने, हेर्न मन लागेको छ भने मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र अन्य भिडियोहरू पनि छन् मेरो युट्युबमा गएर ती पुराना नयाँ सबै भिडियोहरू हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला।